हेर्नु भएको घर घरतिर हाम्रो बडो धन्यवाद। यो जुन चाहिँ विगतको दुईटा इलेक्सन अनि जुन चाहिँ हामीले यो इलेक्सनको रिजल्ट्स देख्नु पायो, हामी एकदमै खुसी छौँ। अनि साधारणभन्दा साधारण जनता जुन चाहिँले हामीलाई साइलेन्ट भोटर्स, साइलेन्ट मेजोरिटी जुन चाहिँ हामीले भन्दै थियो, उहाँहरूले योपालि देखाइदिनु भयो। अनि म यहाँ फेरि पनि भन्छु, यो कुनै पार्टीको, हाम्रो पार्टी कि बीजेपी पार्टी कि गोजमुमो विमल दाजुको पार्टीको जित मात्रै होइन, यो चाहिँ जातिको जित हो। अनि यो जातिको जितमा चाहिँ हामी एकदमै हर्षित छौँ। अनि फेरि मुरी मुरी धन्यवाद पनि दिन्छौँ सबैजनालाई। आज धेरै हाम्रो अध्यक्षज्यूकोमा आउनुहुँदैछ खदामाला ल्याउने साधारण जनता, पहिलाको जुन चाहिँ जिएनडब्लुमा काम गरेको, जिएनवाइएफमा काम गरेको बोजूहरू सबैजना आउँदैछ। अनि हाम्रो जिएनएलएफ परिवार कति छुटेको थियो होला यो विगतको 7 साल 8 सालमा छुटेको थियो, तर जिएनएलएफै थियो सबैजना। अनि उहाँहरू आज देख्नु पाउँदाखेरि हामीलाई एकदमै खुसी लाग्छ। अनि तपाईँहरूलाई फेरि मुरी मुरी धन्यवाद। आजको दिन चाहिँ मूल कुरा चाहिँ बिनय दाजुले हिजो एक दुईवटा कुरा भन्नुभएको थियो, त्यसमा अलिकति हाम्रो एउटा रिप्लाई, एउटा टिका टिप्पणी गर्नुको लागि आज आएको हो तपाईँहरूको माझमा। अनि बिनय दाजुले रिजाइन गर्नु भएन रहेछ, सन्यास लान्छु भन्दै थियो, त्यसमा उहाँले रिजाइन गर्नु भएन रहेछ होइन। अनि यो चाहिँ एक्सपेक्टेडै हो होइन, हामी यो एक्सपेक्टै गरेको थियो जिएनएलएफ पार्टीले उहाँले सन्यास लाँदैनौँ भनेर। अनि उहाँले जुन चाहिँ आफ्नो वर्ड जुन चाहिँ राख्नु सक्दैन, अरू जुन चाहिँ उहाँले मुद्दाको कुरा गर्दैछ, 32वटा मुद्दा, 31वटा मुद्दाको, त्यसमा पनि हाम्रो त्यति भरोसा चाहिँ छैन। तर यो चुनावको माहौलमा उहाँको कार्डरहरू कतिजना हाम्रो गार्डनहरूतिर गएर, जुन चाहिँ गार्डनहरू दार्जिलिङ क्षेत्रमा पर्थ्यो, उहाँहरूले पासबुकहरू उठाएर ब्याङ्क अकाउन्ट नम्बरहरू लगेर 12,000 15,000सम्म चाहिँ यो छिटोभन्दा छिटो पस्छ भन्ने भनेको थियो। उहाँले चाहिँ फर्स्ट त्यो 32वटा मुद्दा बादको कुरा हो, तर उहाँहरू जुन चाहिँ साधारण श्रमिकहरू यो 105 दिनको सबैले पायो, एउटा डिजिएचसी वर्कर्सहरूले पायो, अरू कतिजना गभर्मेन्ट सर्भेन्ट्सहरूले पायो, तर गरिबभन्दा गरिब साधारण श्रमिकहरूले चाहिँ पाएको छैन। अनि यो 12,000 15,000 तपाईँहरूले हालिदिनु सक्यो भने यो एकदमै खुसिलो कुरा हुन्छ। अनि अब हामीले जुन चाहिँ एनालाइज गर्यो यो 2-3 दिनमा, हामीले जुन चाहिँ एनालाइज गर्यो हाम्रो भोटिङ प्याटर्न, एउटै वार्डमा पनि जितेको छैन दार्जिलिङको। म कालिम्पोङमा पनि त्यस्तै भएको छ, मिरिकमा पनि त्यस्तै भएको छ, खरसाङमा पनि त्यस्तै भएको छ। एउटा वार्डमा, एउटा म्युनिसिपालिटीको वार्डमा पनि जितेको छैन होइन। यो भन्ने मात्र चाहिँ के हो, यो पब्लिकको जुन चाहिँ म्यान्डेट होइन उहाँहरूमाथि छैन रहेछ। अनि उहाँहरूकोमा स्वाभिमान, एउटा सेल्फ रिस्पेक्ट छ भने चाहिँ म्युनिसिपालिटीको जो काउन्सिलरहरू हुनुहुन्छ चारैपट्टि यो चार एउटा जग्गामा, मिरिक, कालिम्पोङ, खरसाङ, दार्जिलिङमा उहाँहरूले यसमा सोच्ने समय आएको छ। किनभने आज पनि 2 वर्ष आज बाँकी छ उहाँहरूको टेन्योरको लागि। अनि उहाँहरूले यो जुन चाहिँ म्यान्डेट देख्यो, उहाँहरूमाथि छैन यो म्यान्डेट, उहाँले सोच्नु पर्यो। 2 साल पछि त उहाँहरू साधारण जनता भएर हिँड्नुपर्छ त्यही घर घरमा, त्यही समाजमा। अनि उहाँहरू आफ्नो स्वाभिमान राखेर हिँड्नु सक्छ सक्दैन यो 2 वर्ष पछि हामीलाई थाहा छैन। सो उहाँहरूले पनि सोच्ने समय आएको छ, उहाँहरूले पनि सोच्ने समय आएको छ कि दल बदलिने कि रिजाइन गर्ने, यो दुइटै त्यसमा उहाँहरूले सोच्नुपर्छ। आफ्नो एउटा स्वाभिमान छ भने, आफ्नो एउटा सेल्फ रिस्पेक्ट छ भने। अनि म अनित दाजुलाई पनि म भन्छु होइन, यो म्यान्डेट क्लियर छ, आजको दिनमा जनताको म्यान्डेट क्लियर छ कि जिटिए चाहिँ एउटा जलाइसकेको खेस्रा जलाएको, उहाँहरूले जिटिए जलाएको खेस्रामा अबदेखि उता नबस्दिनु भन्ने हाम्रो जिएनएलएफ पार्टीबाट होइन फेरि हामीले उहाँहरूलाई फेरि फेरि हामीले भन्छौँ, यो छिटोभन्दा छिटो पहाड शान्ति राख्नु इच्छा छ भने, हैन, पिपलको म्यान्डेट एक्सेप्ट गर्छ भने, एउटा डेमोक्रेसीमा पिपलको म्यान्डेट सबसे ठुलो कुरा हो। जस्तै हामीले देख्यौँ पारी सिक्किममा पनि पवन चामलिङले हार्दाखेरि कस्तो ठुलो विचारले उहाँले पनि एकै दिनमा मिन्टो ग्याङबाट रेसिडेन्सबाट उहाँले बिदा दिनुभयो, बिदा लिनुभयो। त्यही हो नि, डेमोक्रेसीमा हाम्रो साधारण जनता बलवान हुन्छ। अनि यो साधारण जनताले जे देखेको छ कि जिटिएमा चाहिँ एकदमै बस्नु हुँदैन। सो तपाईँहरूले भन्नुहुन्छ पहाड शान्ति राख्नुहुन्छ भनेर, पहाड शान्ति राख्नुहुन्छ भने चाहिँ पिपलको म्यान्डेट चाहिँ तपाईँहरूले बुझेर मनन चिन्तन मनन गरेर यो छिटोभन्दा छिटो रिजाइन गर्यो भने हामी यसमा तपाईँहरूलाई शुभकामना दिनेछौँ। अनि उहाँहरूले भन्यो सुभाष घिसिङले पनि 3.5 वर्ष केयरटेकर भएर बस्नुभयो, जिएनएलएफ पनि बसेको, हामी बस्यो भने के हुन्छ भन्ने उहाँहरूको कुरा। सुभाष घिसिङकोमा एउटा इलेक्सन भइसकेर सबै भइसकेर एउटा पिपलको म्यान्डेट थियो। एउटा पिपलको म्यान्डेट हुँदा हुँदा एउटा सिक्स सेड्युल एउटा प्रोसेसमा चलिसकेको थियो। सिक्स सेड्युल कुनै दिन अब 1 महिना 2 महिना 3 महिनामा आउँछ भनेर उहाँलाई केयरटेकर आएको थियो। त्यो सिक्स सेड्युल बिल डिले हुँदाखेरि त्यो केयरटेकरसिप अगाडि बढेको हो। तर यहाँ त भेरी क्लियर, रात दिन नाइट एन्ड डे क्लियर भएको छ कि उहाँहरूकोमा म्यान्डेट छैन। अनि उहाँहरूकोमा म्यान्डेट छैन भने उहाँहरूकोमा स्वाभिमान छैन, एउटा सेल्फ रिस्पेक्ट छैन। त्यही कुर्सीमा गएर कुन चाहिँ मुखले तपाईँहरू बस्नुहुन्छ फेरि त्यही कुर्सीमा, जुन चाहिँ सम्पूर्ण जनता सम्पूर्ण बुथहरूमा 23वटा बुथमा हामीले अलिकति अलिकति मार्जिनले हालेको छौँ, तर 200-300वटा बुथमा सबैमा जितेको छौँ हामीले, सबैमा। अनि जुन चाहिँ एमपीको राजु विष्टकोमा त त्यो त भन्नै छोडौँ, क्लियर म्यान्डेट, ऐतिहासिक यस्तो खाले म्यान्डेट जसवन्त सिंहको समयमा पनि यस्तो म्यान्डेट देखेन, आलुवालियाको समयमा पनि यस्तो म्यान्डेट देखेन। यो चाहिँ पहाडको सोच विचार, साधारणभन्दा साधारण जनताको माग हो कि जिटिए चाहिँ आजको दिनमा हामीलाई चाहिएन। हामीले यो जिटिएको चेयर पनि हामी ताकेको छैनौँ, हामी ताक्दैनौँ पनि। अनि पर्मानेन्ट पोलिटिकल सल्युसन नभइन्जेलसम्म सरकारले हेर्नुपर्छ, यो सरकारले हेर्नुपर्छ। सरकारले हेर्दाखेरि एउटा जनता पनि उहाँहरूले जे सहुलियत पाउनु छ उहाँहरूले एउटा नन पार्टिजन वेमा पाउँछ। यो टिचर्सहरूकै अपोइन्टमेन्ट होस्, यसमा पनि भएको छ धेरै। यो टिचर्स अपोइन्टमेन्ट एकदमै डिजर्भिङ क्यान्डिडेट्सले पाएको छैन। यो नहुँदा के हुन्छ, डिजर्भिङ क्यान्डिडेट्सले नपाउँदाखेरि यसमा ठुलो असर छ। काम त पायो नि त, हाम्रै मान्छेले काम पायो, तर वेल एजुकेटेड वेल डिजर्भिङले नपाउँदाखेरि हाम्रो नानीहरूको शिक्षा राम्रो हुँदैन। अनि शिक्षा राम्रो भएन भने हाम्रो जुन चाहिँ सपना उहाँहरूको छ पुरा हुन्छ नानीहरूको। सो यसमा यो गम्भीरतामा सोच्नुपर्छ। अनि लास्टमा उहाँले भन्नुभएको छ जग्गा जग्गामा बजारमा कसले धम्काउँदैछ अरे, कसले के गर्दैछ भनेर, त्यो हाम्रो पार्टीको, हाम्रो गठबन्धन पार्टीको यो होइन। किनभने हामीले जितेर पनि यस्तो खाले म्यान्डेट पाएर पनि आजको दिन हामीले हाम्रो कार्डर्सहरूलाई डिसिप्लिनमा बस्नु, अर्काको घरको अगाडि गएर खुच्चिङ मनाउनु पर्दैन, शान्ति राख्नु, सबैजना आखिरी हामी एक गोर्खा परिवार हो भनेर हामीले यो सन्देश दिँदैछौँ। जितेको दिन त्यो काउन्टिङ डेमा पनि हामीले 4 बजी हामीले हाम्रो समर्थकहरूलाई घर पठायो, आमा बाउ बाजे बोजूलाई तपाईँको यो खुसी खबर दिनु भनेर। सो हाम्रोबाट बिजनेस मान्छेहरूलाई, दोकानेहरूलाई, साधारण जनताहरूलाई धम्काउने हामी छैनौँ। अनि तपाईँकोमा यस्तो घटनाको प्रुफ आयो भने हामीलाई भन्नुहोस्, हामीले हाम्रै समर्थक हो भने हामीले एफआइआर जारी गर्छौँ उहाँहरूको खिलाफमा। यो भएको छैन। अनि म साधारण जनतालाई, बिजनेस कम्युनिटीलाई, म पनि एउटा बिजनेस कम्युनिटीको मान्छे हो, तपाईँहरू निर्धक्क बस्नुहोस्। जिएनएलएफ, गोजमुमो 1, बीजेपी सुमिटी मुक्ति मोर्चा, हाम्रो पार्टनरहरू सीपीआरएम पनि थियो पहिला, हाम्रोबाट शान्ति भङ्गाउने हाम्रो सोच विचारै छैन। साधारण जनताले स्पष्ट देखेको छ यो इलेक्सनको माहौलमा पनि हामी कतिचोटि हामीलाई प्रोभोक भयो, हाम्रो निरजको गाडी फुटायो, जग्गा जग्गामा बाटो रोक्यो, तर पनि हामीले ब्याकडाउन गरेर शान्तिको लागि, होइन, एकताको लागि, किनभने हामी सबैजना एक गोर्खा परिवार हो, शान्ति हामीले भङ्गालिँदैनौँ। अनि यति भन्दै तपाईँहरूको के क्वेसन छ भने
हजुर, तपाईँले भन्नुभयो नि कि म्युनिसिपालिटी अब म्यान्डेट रहेन गोर्खा जनमुक्ति,
म्युनिसिपालिटीको एकदमै म्यान्डेट छैन, कमिसनर्सहरूको छैन।
त्यसले गर्दा जति पनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक चारैवटा म्युनिसिपालिटीले चाहिँ अब तपाईँ जो म्यान्डेट छ त्यतापट्टि आउनु पर्यो कि त उनीहरूले रिजाइन गर्नु पर्यो त्यहाँबाट।
हेर्नुहोस्, उहाँहरूले दल बदलिनु पर्यो कि इन्डिपेन्डेन्ट बस्दिनु पर्यो कि त्यो सबै गर्नु सकेन भने रिजाइन गर्नु पर्यो। किनभने एउटा मान्छेकोमा त लाज सरम पनि त हुन्छ नि त। त्यही वार्डमा घुम्दैछौ तर त्यही मान्छेको वार्डले उहाँहरूलाई अपनाएको छैन। हुनु त हो म्युनिसिपालिटीको इलेक्सन भएको होइन यो, होइन म्युनिसिपालिटीको इलेक्सन, तर उहाँहरू 3 वर्ष अगाडि कि 2 वर्ष अगाडि जब म्युनिसिपालिटी चुनाव लड्यो त्यति बेला कसको म्यान्डेट थियो? त्यति बेला स्पष्ट थियो विमल दाजुको म्यान्डेटमा जितेको हो, उहाँको अनुहार हेरेर जितेको हो। आजको दिनमा बिनय दाजु र अनित दाजुको अनुहार हेरेर त म्युनिसिपालिटी जितेको होइन, यो त स्पष्ट छ। सो उहाँहरूकोमा एउटा सेल्फ रिस्पेक्ट छ भने उहाँहरूले यो रिइलेक्सन गर्नुपर्छ कि एउटा इन्डिपेन्डेन्ट भएर बस्नुपर्छ कि होइन, यो चाहिँ सोच गर्ने समय आयो। किनभने आजको दिनमा म्युनिसिपालिटी वार्ड कमिसनर हुनुहुन्छ होला कति सालको लागि, 2 सालको लागि, अनि त्यो तुरेर चाहिँ तपाईँहरू जातिको खिलाफमा उभिएको थियो भन्ने तपाईँहरूलाई त्यो धब्बा च्यान्छ तपाईँको आफन्तकोमा, आफ्नो परिवारकोमा, होइन। सो अरू क्वेसन्स के छ भने
उहाँले गोर्खाल्यान्डको कुरा गर्नुभएको छ नि।
नम्बर एकछिन, नम्बर वान जुन चाहिँ अमर सिंह राईलाई चेयरम्यानसिप दियो, त्यो विषयमा तपाईँहरूको गठबन्धनको के उयो छ?
होइन, हाम्रो त्यसमा के भन्नु छैन, किनभने एउटा टिएमसीको होइन, टिएमसीको रिसफल हुँदैछ, कतिजना जग्गामा हार्यो कति जग्गामा जित्यो भनेर एउटा रिसफल हुँदैछ। जस्तै गौतम देवलाई त्यो चेयरबाट निकाल्यो होइन, अमर सिंह राई जो टिएमसी क्यान्डिडेट हो होइन, जुन चाहिँ ममता ब्यानर्जी स्वयं आफैले चुनेको हो होइन, उहाँलाई लाग्यो होला कि उहाँ हार्नुभयो होइन, उहाँलाई एउटा जग्गा दिउँ होइन, मैले गर्दाखेरि उहाँले रिजाइन गर्यो भनेर। तर त्यसमा हाम्रो भन्नु के छैन, किनभने त्यो एउटा अर्कै दलको रिसफल हो होइन।
तर टिएमसीको त होइन, ऊ त मोर्चाकै हो भन्ने नै अहिलेसम्म पनि क्लेम हुँदैछ।
अनि होइन, आजको दिनमा निरज जिम्बा कसको हो होइन, निरज जिम्बा बीजेपीको क्यान्डिडेट हो, कुरा बुझ्नुभयो। त्यसरी नै अमर अङ्कल होइन, अमर सिंह राई होइन, उहाँ टिएमसीको क्यान्डिडेट हो होइन। अब टिएमसीको क्यान्डिडेटको रिसफल हुनु सक्छ नि त होइन। उहाँले जे भन्यो भने पनि, हामीले जे जति नै भन्यो भने आजको दिन निरज जिम्बा एउटा आप्पाको भक्त भएर पनि आज हामीले उहाँलाई बीजेपीको क्यान्डिडेट दिँदा त उहाँ त बीजेपीको क्यान्डिडेट भयो नि त। यो त भन्नु सक्दैन जिएनएलएफकै क्यान्डिडेट हो, जिएनएलएफको समर्थक थियो होला, छ पनि होला। उहाँको जुन चाहिँ आप्पाको लोयल्टी कहिले पनि उहाँले त ट्याटु गर्नुभएको छ, तर आजको दिनमा बीजेपीको टिकटमा जित्दाखेरि उहाँ एउटा बीजेपी क्यान्डिडेट, त्यही मुताबिक अमर सिंह राई पनि होइन, उहाँ टिएमसीको क्यान्डिडेट हो। उहाँको रिसफल भएकोमा हाम्रो खुसी जनाउनु पनि के छैन होइन, हामीलाई त्यसमा कमेन्ट गर्नु पनि के छैन।
तपाईँहरू के अरे गोर्खा जनमुक्ति मोर्चालाई जिटिए र म्युनिसिपालिटी छोड भनेर कहिलेसम्म भने अल्टिमेटम दिनुहुन्छ कि?
हामी अल्टिमेटम दिँदैनौँ होइन। अल्टिमेटम दिँदाखेरि एउटा प्रेसर उनीहरूलाई बिचमा हुन्छ, त्यो खाले प्रेसर अहिले भर्खरै अब इलेक्सन हारेको होइन, इलेक्सन भर्खरै हारेको हाम्रो अलोक साथीले पनि हामी सिङ्गल लार्जेस्ट पार्टी भन्ने कुरा गर्दैछ। सिङ्गल लार्जेस्ट पार्टी कुन चाहिँ मुताबिक कुन चाहिँ खाले क्यालकुलेसन गर्यो होइन, उहाँ त ग्रेजुएट हुनुहुन्छ होइन, मलाई थाहा छैन। सिङ्गल लार्जेस्ट पार्टी त होइन होला जस्तो लाग्छ, किनभने हरेक बुथमा अनि हाम्रो पुरा गठबन्धन थियो भन्ने कुरा, गठबन्धन सुमिति मुक्ति मोर्चा मात्रै अनि GGMM 1 र हामी तीन पार्टीको गठबन्धनमा उहाँहरू एकदमै उहाँको गठबन्धन जुन चाहिँ टिएमसी र उहाँ थियो, दुई पार्टी थियो, हाम्रो तीन पार्टी थियो, अनि हाम्रो एबिजिएलको प्रताप खातीज्यूको पनि थियो। हामी चार पार्टीले उहाँहरूलाई जितेको हो होइन। अनि उहाँले भन्नुहुन्छ नि घर कुर्की गरेको पनि हाम्रोमै माथि आयो अरे होइन, पुलिस प्रशासनले ट्याक्सी ड्राइभरहरूलाई उ त्यो गरेको पनि उहाँहरूलाई आयो अरे। हामी त होइनौँ होइन, हामी केस हाल्ने पनि होइनौँ, पुलिस हाल्ने पनि होइनौँ। तर जुन चाहिँ पार्टीले यो सबै अन्याय अत्याचार हाम्रो जातिमाथि यो 2 साल 3 सालको समयमा गर्यो, त्यसको पार्टनर उहाँलाई सपोर्ट गर्ने होइन, उहाँलाई सबै खुलेआम होइन उहाँलाई अपनाउने पार्टी चाहिँ टिएमसी हो नि त होइन। अनि उहाँहरू पनि पर्सनली लायबल हुनुपर्छ, घर कुर्की हुँदा उहाँहरू पनि लायबल हो। किनभने टिएमसी पार्टीसँग उहाँहरू अन्ध्रा गाँसेको छ नि त आजको दिन।
र यो सन्यासको जुन चाहिँ राजनीतिबाट बिनय तामाङले सन्यास लिन्छ भन्ने जुन चाहिँ त्यो विषयमा तपाईँले नै 3-4 दिन अगाडि यहीँनिर प्रेस कन्फरेन्स गरेर भन्नुभएको थियो कि बिनय तामाङले सन्यास लिनु हुँदैन राजनीतिबाट, उहाँले पनि राजनीति छोड्नु हुँदैन, किनभने उहाँको then पनि माने उहाँको काम पनि चाहिन्छ जनतालाई भनेर भन्नुभएको थियो नि।
म आजको दिन खुसी छु, उहाँले आफ्नो जुन चाहिँ बयान गर्नुभएको थियो होइन, जुन चाहिँ एउटा उहाँले एउटा चुनावको समयमा उहाँले जुन चाहिँ भनेको थियो कि म एउटै सिट हार्यो भने होइन, कि दुईवटा सिट हारेर पो बसेको कि होइन, त एउटै सिट हार्यो भने पनि म छोड्छु त भन्दै थियो। अब दुईवटा सिट हार्दा बस्नुभयो होइन, उहाँलाई बधाई छ होइन। त्यसमा पनि अब ज्यादा भन्नु सुहाउँदैन, दाजु नै हो होइन।
म्युनिसिपालिटी कमिसनर्सहरू तपाईँको पार्टीमा आयो भने तपाईँले welcome गर्नुहुन्छ?
होइन, हेर्नुहोस्, म्युनिसिपालिटी हाम्रो गठबन्धनमा जुन चाहिँ हाम्रो गठबन्धन छ होइन, मैले भने स्पष्ट भने कि म्युनिसिपालिटीको जुन चाहिँ आज कमिसनरहरू छ दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा, कतिजना मिरिकमा पनि छ, उहाँहरू विमल गुरुङको होइन फेस नेतृत्वमा उहाँहरूले जितेको हो होइन। सो हाम्रो पार्टीमा आऊ भन्ने हाम्रो त्यो अलिक मिल्दैन। तर हामी आजको दिनमा एउटा गठबन्धनमा चाहिँ एउटा इन्डिपेन्डेन्ट भएर बस्यो भने हामी सबैजनाले जतिजना पार्टी छौँ हामीले उहाँलाई सपोर्ट गरेर उहाँहरूले बस्यो भने उहाँहरूको एउटा यो दुई सालको अन्तरालमा उहाँहरूको इज्जत, उहाँहरूको स्वाभिमान फर्केर आउँछ जस्तो पनि लाग्छ हामीलाई। सो उहाँहरूलाई एउटा हाम्रोबाट चाहिँ एउटा सजेसन हो, उहाँले लिनु सक्नुहुन्छ जातिको निम्ति, उहाँहरूले यो नकार पनि गर्नु सक्नुहुन्छ, तर 2 सालको लागि मात्रै हो।
यो गोर्खाल्यान्डको इस्यु पनि फेरि कुरा निकाल्नु हुँदैछ उहाँले कि 5 इयर्समा हुनुपर्छ, त्यसमा के भन्नु?
अब यो 10 साल त जुन चाहिँ आलुवालिया र जसवन्त सिंहको कुरा गरेको थियो, उहाँहरूलाई जिताउने उहाँहरूलाई माथि लाने त बिनय दाजु स्वयं त्यही पार्टीमा हुनुहुन्थ्यो होइन। हामी त गठबन्धनमा बीजेपीसँग यो 5 सालको लागि मात्रै लागेको हो होइन। त्यो 10 सालमा के भयो, के गर्नु सकेन उहाँहरूले, सकेन होला, तर हामीले राजु विष्टलाई जित्दाखेरि पनि भन्यो, जुन चाहिँ दिल्लीमा जाँदाखेरि हामीले भन्यो, राजु जनताले जनसाधारणले यो जुनै पार्टीको जित होइन, यो जातिको जित हो। जातिले चाहिँ तपाईँलाई किन जिताएको भन्दाखेरि एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन, दार्जिलिङमा 50 वर्ष 100 वर्ष शान्ति आउनुपर्छ, एउटा लङ टर्म शान्ति आउनुपर्छ। यो चाहिँ भाइ बिर्स्यो भने जनताले हामीलाई माफ गर्दैन, साथै साथ तिमीलाई पनि माफ गर्दैन भनेर जुन चाहिँ दिन उहाँ दिल्ली जानुभयो, हामीले स्पष्ट राखेको छौँ जनतालाई पर्मानेन्ट सोल्युसन बाहेक यो थोत्रे जिटिए, यो अरू के सल्युसन, एउटा ब्यान्डेड, एउटा टाइम लागोस्, 3 साल लागोस्, 4 साल लागोस्, हामी त सत्तामा त 12 साल त सत्तामा थिएनौँ, हामीलाई कुन चाहिँ चेयरको लोभ छैन। हाम्रो अध्यक्षले, म फेरि भन्छु, एउटा नोमिनेट गरेको चिज, एउटा क्याबिनेट ऱ्याङ्क गरेको चिज त फ्याँक्नु भयो होइन। सो हामीलाई सत्तामा एउटा चौकीमा बस्ने हामीलाई केही इच्छा छैन जबसम्म। अनि म यो फेरि म भन्छु, हाम्रो जुन चाहिँ गठबन्धन जुन चाहिँ छ होइन, यो गठबन्धन जारी राख्छ जबसम्म हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन हुँदैन। जुनै इलेक्सन आयो अरे, अब हामीलाई नच्यान्दा च्यान्दा पनि, म यो अहिले नै भन्नु चाहन्छु, नच्यान्दा च्यान्दा पनि जिटिए इलेक्सन गऱ्यो भने खाली छोड्ने कुरा आएन, यो खाली छोड्ने कुरा आएन नि त। यो गठबन्धनले हामी यो इलेक्सन लड्छौँ, शपथ ग्रहण गरेर ओथ टेकिङ गरेर भोलिपल्ट हामी सबै रिजाइन गर्छौँ। किनभने यो जनताले चाहेको चिज चाहिँ होइन नि त। जबसम्म पर्मानेन्ट पोलिटिकल सोल्युसन आउँदैन, 4 साल होस् 5 साल होस्, हामी पर्खिन्छौँ। हामी जुन चाहिँ साधारण साइलेन्ट मेजोरिटीले जुन चाहिँ हाम्रोमा आस्था राखेको छ, यो भाइ यो नानीहरूले के गर्छ भनेर, यो जनताको भावनामा हामी कहिले पनि कदापि खेलवाड गर्दैनौँ अनि उहाँहरूको सोच विचार सदुपयोग गरेर सधैँभरि राख्छौँ।
भनेपछि पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि राजु विष्टलाई अहिलेदेखि नै प्रेसर दिनु सुरु गरेको
अब
यो मैले पहिलाको इन्टरभ्यूमा पनि भनेको छु। योपालि हाम्रो एउटा चाबी चाहिँ छ। हेर्नुहोस् है, निरज जिम्बा एउटा बीजेपीको क्यान्डिडेट भएर होइन, बीजेपीको क्यान्डिडेट भएर वेस्ट बेङ्गलको एसेम्ब्लीमा गएको छ। भोलिको दिन हाम्रो सुनवाई, हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसनको सुनवाई भएको छैन, यसमा खेलवाड हुँदैछ भने हाम्रोमा निरज जिम्बा त चाबी छ नि त। भोलिको दिन बीजेपीले 2021 त हेरिरहेको छ नि त वेस्ट बेङ्गलमा, होइन? सो एउटा एमएलए पनि उहाँहरूलाई एउटा जरुरत छ। अनि हाम्रो जुन चाहिँ माग अगाडि नबढेको खण्डमा निरज जिम्बा स्वयंले भनेको छ, जनताले जब मलाई रिजाइन गर्नु भन्छ, मैले रेजिग्नेसन लेटर मैले गोजीमै राखेको छु। यो के को लागि हो? यो प्रेसरै हाल्नु। हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसन नभइन्जेलसम्म हामी प्रेसर अन राख्छौँ। हजुर,
तपाईँहरूको पञ्चायत इलेक्सन्समा चाहिँ के छ स्ट्यान्ड? लाइक हुनुपर्छ, डिमान्ड गर्नुहुन्छ या
अहिले पञ्चायत इलेक्सन होइन को विषयमा हामीले त्यसरी अगाडि आएर डिमान्ड गरेको छैनौँ। यो पञ्चायत इलेक्सन भयो भने यो एरियाको लागि नराम्रो होइन, तर एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ हाम्रो किन मूल मुद्दा राखेको छ भने यो सबै यो पञ्चायतको, यो हाम्रो जुन चाहिँ प्रजापट्टाको, यो जुन चाहिँ अरू इस्युजहरू धेरै छ जुन चाहिँ हाम्रो जनसाधारणले भोग्नु परिरहेको छ, यो सबै बाँधेर एउटा पर्मानेन्ट सोल्युसनको अन्डरमा आउँछ। सो हामी पञ्चायत इलेक्सन, हाम्रो प्रजापट्टा, यो एक एक एउटा नमागेर हामीले एउटा होलिस्टिक होइन, होलिस्टिक सबै बाँध्नुको लागि एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनमा चाहिँ हामीले जोड दिइरहेको छौँ। अनि जुन चाहिँ बिनय दाजुले भन्यो, यो हाम्रो के पो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सोल्युसन छ, यो चाहिँ गोर्खाल्यान्ड होस् भन्ने उहाँले भन्नुभयो होइन। यसमा म तपाईँलाई पनि बिनय दाजु, तपाईँकोमा यसमा रिस्पोन्सिबिलिटी छ। आज तपाईँ तृणमूल कङ्ग्रेससँग हुनुहुन्छ, तपाईँले पनि ममता ब्यानर्जीलाई छिटोभन्दा छिटो भन्नुपर्छ कि जनआकाङ्क्षा चाहिँ गोर्खाल्यान्ड रहेछ, गोर्खाल्यान्ड रहेछ भन्ने तपाईँको यसमा रिस्पोन्सिबिलिटी रहन्छ होइन। हाम्रो के भन्नु चाहन्छौँ भन्दाखेरि आजको सबै परिस्थिति हेरेर हामीलाई लङ टर्म पोलिटिकल सोल्युसन चाहिन्छ। यसमा चाहिँ सिक्स सेड्युलभन्दा मुनि चाहिँ हामी मान्दै मान्दैनौँ भनेको छ। त्यो भनेको मात्र के हो भन्दाखेरि गोर्खाल्यान्ड आयो भने त हामी त एकदमै रमाउँछौँ नि, त्यसको लागि त हामी, तर गोर्खाल्यान्ड भोलिको दिनु सकेन भने युनियन टेरिटरीसम्म आयो अरे त्यसमा नकार गर्नु त सक्दैन नि त होइन। सो यसमा हाम्रो क्लियर छ, पहिल्यैदेखि क्लियर भएको। अब बिनय दाजुले आजको दिनमा गोर्खाल्यान्ड होस् भनेर हाम्रो इच्छा छ भन्दैछ। सो उहाँले पनि गोर्खाल्यान्डको निम्ति होइन चिफ मिनिस्टर ममता ब्यानर्जीलाई चाहिँ छिटोभन्दा छिटो यो जुन चाहिँ जनसाधारणको जुन चाहिँ भोट देख्नुभयो होइन, त्यसको निम्ति त्यो हेरेर चाहिँ तपाईँको कनेक्सन पनि छ नि त बेङ्गलमा, तपाईँले पनि छिटोभन्दा छिटो म्याडम चिफ मिनिस्टरलाई चाहिँ गोर्खाल्यान्ड माग्नु तपाईँहरूलाई पनि रिक्वेस्ट छ।
सिक्स सेड्युलको कुरा आउँदाखेरि फेरि त्यो घरिघरि त्यही दोहोऱ्याइ त्यो इस्यु आइबस्छ है। बिफोर ट्राइबल स्टेटस पहिला पाएर सिक्स सेड्युल होस् कि सिक्स सेड्युल पहिला आइहालोस् त्यहाँदेखि ट्राइबल स्टेटस can be okay भनेर, because
होइन, यसमा के छ भन्दाखेरि मैले यो कुरा त भनी तपाईँहरूले पनि सोध्नु हुँदैछ, मैले पनि यसमा आन्सर दिँदैछु। यो 11 जात गोष्ठी भयो भने त सिक्स सेड्युलले टेवा पाउँछ। कुरा बुझ्नु, किन टेवा पाउँछ भन्दाखेरि त्यहाँदेखि ट्राइबल पपुलेसनले त्यो जुन चाहिँ मार्क पहिला चाहिँ हाम्रो केमा विरोध सिक्स सेड्युल भएको थियो भन्दाखेरि चाहिँ ट्राइबल
मेजोरिटीमा छैन,
मेजोरिटी चाहिँ कम्ती छ। अब 11 जात गोष्ठी भयो भने त हाम्रो त्यो मेजोरिटी बनिन्छ नि त। सो उहाँ यो 11 जात गोष्ठी गऱ्यो भने त सिक्स सेड्युलले टेवा पाउँछ। तर त्यो भन्दामा पनि भोलिको दिन युटीको कुरा गऱ्यो भने कुरा बुझ्नु भएन, त्यो त कुरा त्यसमा त कुरा आएन होइन।
त्यसमा त आएन कुरा।
सो
तर भाइ चाहिँ सिक्स सेड्युलमै मोरलेस अग्री भयो अरे,
हजुर, आजसम्म सिक्स सेड्युलमा सबैजना अग्री भएको छैन
but will there be a condition like 11 community चाहिँ पहिला हुनुपर्छ भन्ने तपाईँको त्यो कन्डिसन बस्छ होला?
होइन। त्यो चाहिँ तपाईँको सिक्स सेड्युल सपोजिङ सबै हाम्रो पार्टनर्सहरू पनि आजको दिनमा हामी प्रिलिमिनरी टक मात्रै गरेको छ, सबैमा यसमा सिक्स सेड्युलै हो भनेर हामी केसमा अग्री गऱ्यौँ? अग्री चाहिँ हामीले गऱ्यौँ एउटा पर्मानेन्ट लङ टर्म सल्युसन। यसमा रोशन गिरी दाजुले भन्नुभएको छ युटी भनेर भन्नुभएको छ। हामीलाई युटीमा किन प्रब्लम छ? युटीमा हामीलाई एकदमै प्रब्लम छैन, सिक्स सेड्युल भन्दै एउटा माथिको स्तरको उ त्यो हो होइन। तर भोलिको दिन सिक्स सेड्युलमा हामी सबैजना अग्री गऱ्यो भने त्यो खण्डमा चाहिँ यो 11 जात गोष्ठी सँगसँगै अब छिटो भयो भने चाहिँ लाभ पुग्छ भन्ने हाम्रो विश्वास छ।
र यो 5 वर्षको अवधिमा मैले पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ जस्तो लाग्छ।
हामीलाई लाग्छ यो 5 वर्षको अवधिमा हाम्रो जेनेरेसन, यो जुन चाहिँ हामी सबैजना तपाईँहरू हुनुहुन्छ, यो जेनेरेसनमा चाहिँ हामीले एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसन ल्याउनु सक्छ भनेर हाम्रो विश्वास छ। अनि यो भयो भने चाहिँ पहाडमा एउटा लङ लास्टिङ पिस होइन। आजको दिनमा म फेरि भन्छु, त्यो टुरिस्ट लज कति ताल, त्यो टुरिस्ट हेल्प सेन्टर कति ताल जल्यो, 4 ताल जल्यो, 5 ताल जल्यो, आन्दोलन हुन्छ, एक फेरि जल्छ, फेरि आन्दोलन स्थगित हुन्छ, फेरि टुरिस्ट लज बन्यो। कति समय यो, कतिसम्म हाम्रो साधारण जनसाधारणले दुःख पाउने। सो हाम्रो जेनेरेसन यो 5 वर्षको अवधिमा हामी पुरा विश्वास छ होइन कि हामीले यो पर्मानेन्ट सल्युसन चाहिँ भित्राउनु सक्छ भनेर सबै जनताको लागि, सबैजनाको लागि। अनि त्यो भएको दिन, त्यो भएको खण्डमा भोलि नै हाम्रो यो जुन चाहिँ गठबन्धन छ, हामी आफ्नो आफ्नो बाटो लाग्छौँ। अनि त्यति बेला हाम्रो पर्सनल पोलिटिक्स, हाम्रो पार्टीको पोलिटिक्स गर्नेछौँ। Thank you, thank you very much.